हेलो साथीहरू, आज मैले चिकनको अचार बनाउँदैछु। सबैभन्दा पहिले मैले तातेको तावामा जिरा, धनियाँ, टिमुर अनि तोरीलाई फ्राई गर्दैछु। यो पड्किन थालेपछि यो पाकेको हुन्छ। अनि एउटा भाँडामा यसरी निकाले। अनि मैले लसुन र रातो खुर्सानीको पेस्ट बनाएर राखेकी छु। अनि मैले मासुलाई फ्राई गर्नको लागि तेलमा हालिसकेको छु। यसलाई बिस्तारै चलाउँदै पकाउँदै, बिस्तारै चलाउँदै पकाउँदै गर्नुपर्छ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो फ्राई भइसकेको छ। यसलाई एउटा भाँडामा निकालेर त्यो तेलमा मैले काटेको अदुवालाई फ्राई गर्न हालेँ। अनि त्यो फ्राई भइसकेपछि मैले त्यहाँ अघि बनाएर राखेको लसुन र खुर्सानीको पेस्ट अनि जिरा, धनियाँ, टिमुर, तोरीको धुलोलाई त्यहाँ हालेर मैले राम्ररी चलाएर पकाउँदैछु। त्यसमा मैले बेसार पनि हालिसकेको छु अनि स्वाद अनुसारको नुन पनि मैले हालेँ। अनि मैले चाहिँ यहाँ सोया सस 3 चम्चा जति मैले यहाँ राखेको छु। मैले 2 केजी मासुको बनाउँदै छु। अनि यसलाई पनि राम्ररी घोलिने गरेर अनि चलाउनुपर्छ। अनि त्यो फ्राई भइसकेको त्यो चिकनलाई चाहिँ यसमा मैले हालेँ। अनि यसलाई पनि राम्ररी सबैतिर त्यो मसलाहरू लाग्ने गरेर अनि चलाउनुपर्छ। बिस्तारै चलाउँदा अनि यो चाहिँ सबैतिर घोलिसकेको छ। यो चाहिँ देख्न सक्नुहुन्छ। अब यो लगभग रेडी भइसकेको छ। यसमा चाहिँ अब मैले कागती निचोर्दैछु। कागती दुईवटा कागती चाहिँ मैले यसमाथि निचोरेँ। अनि यसलाई पनि राम्ररी सबैतिर लाग्ने गरेर चलाइसकेपछि यो खानको लागि तयारी भयो। साथीहरू, देख्न सक्नुहुन्छ, एकदम स्वादिष्ट बनेको छ। यो चाहिँ स्पाइसी टाइपको हामीले बनाएका छौँ। अनि यहाँ चाहिँ यसलाई चाहिँ डिब्बामा राखेर पनि हामी धेरै दिनसम्म खान सक्छौँ। यहाँ चाहिँ मेरी छोरीले खाँदैछिन्, एकदमै मिठो स्वादिष्ट छ मामु भन्दै खुसी हुँदैछिन्। हजुरहरूले पनि यो मौका मिल्यो भने यसरी बनाएर खान सक्नुहुन्छ। Thank you so much सबैजनालाई भिडियो हेर्नुभएकोलाई।